सरकारले जेनजी आन्दोलनको घटनाको छानबिन गर्ने गठित जाँचबुझ आयोगको म्याद पुनः 25 दिन थप गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले तेस्रो पटक आयोगको म्याद थप गर्ने निर्णय गरेको हो। आयोगको दोस्रो पटक थप गरिएको म्याद माघ 28 गते बुधबार सकिँदैछ। आयोगको म्याद पुनः थप गर्ने निर्णय गरिएको नेपाल सरकारका प्रवक्ता समेत रहेका गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिनुभयो।
राष्ट्रिय आर्थिक गणना 2082 को तथ्याङ्क सङ्कलन गर्ने आदेश 2082 स्वीकृत गर्ने, नेपाल सरकारको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन सम्माननीय राष्ट्रपतिज्यू समक्ष पेश गर्ने, नेपाल सरकार मन्त्री परिषदको 2082 असोज 5 गतेको निर्णयअनुसार भदौ 23 र 24 गतेको प्रदर्शनको क्रममा भएको भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न गठित जाँचबुझ आयोगको समय अवधि 25 दिन थप गर्ने।
सरकारले गत असोज 5 गते जेनजी आन्दोलनको क्रममा भएको भौतिक तथा मानवीय क्षतिको घटनाको छानबिन गर्न विशेष अदालतका पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा 3 सदस्यीय आयोग गठन गरेको हो। 3 महिनाको कार्यादेशसहित आयोगले काम पूरा गर्न नसकेपछि पुस 8 गते पहिलो पटक र माघ 8 गते दोस्रो पटक म्याद थप गरिसकेको छ। अझै काम नसकेपछि तेस्रो पटक 25 दिन म्याद थप भएको हो। यसैगरी मन्त्री परिषदले आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने निर्णय पनि गरेको छ। संवैधानिक व्यवस्था अनुसार सरकारले हरेक वर्षको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्ने हुन्छ। बैठकले राष्ट्रिय आर्थिक गणना 2082 को तथ्याङ्क सङ्कलन गर्ने आदेश पनि स्वीकृत गरेको छ।